अहिले हामी यो दिउँ न
कुहिएको आलु फ्याँकेको,
करे करे
कुहिएको आलु फ्याँकेको छ, त्यो जरा पलाएर उनीहरूको।
ए अँ लु, यो चाहिँ आलु अस्ति राख्दा कुहिएकोहरू थियो, यस्तो भएछ, यसलाई रोप्दिन आँटेको हेर्नु न।
उता पनि उता त्यो पनि त्यहाँ राखेको जरा,
ए यो सबै कुहिएको आलुहरू यहाँनिर चाहिँ स्टोर गरेर राखेको थियो। यो टाइपको भयो भने चाहिँ यसलाई व्यवस्थापन गर्दैछौँ हामी आज एकैछिन करेसाबारीमा।
त्यसलाई व्यवस्थापन उता देखाउनु
त्यहाँ होइन, पहिले यहाँ गरौँ न।
होइन त, आलु व्यवस्थापन उता।
ए आलुलाई चाहिँ उ त्यहाँनिर, उ त्यहाँ अहिले म जान्छु त्यहाँ। र यहाँ चाहिँ मुनाजी
इस्कुस खेर नफ्याल्नु, खेर खेर यता खाने यता चाहिँ रोप्ने।
यो इस्कुसको जीव कहाँ खेले फ्याल्ने त? ए उता चाहिँ खाने चाहिँ हो।
खाएको होइन त, उता राखेको होइन त।
साथीले त्यति पनि छोडेन छ
यो त उम्रिने छैन के हो, यो दिने छ त, यो नउम्रिने छ
जिब्री। अस्ति टिकटकमा कस्ता कस्ता खालको जिब्री भन्दै थियो
जस्तो सुकै यो दुइटा छैन।
होइन, भनेको मतलब यस्तो देखाएर राईनी तामाङनी भन्दा के भनेको, उनीहरूले उमारेको इस्कुस भनेको कि। यहाँनिर तिनवटा बोटलाई चाहिँ फेरि यो उन्नत जातको भनेर यो तरिकाले रोपिँदैछ। यसलाई चाहिँ अघिभित्र मलमूत्रहरू, मलमूत्र भने चाहिँ के अरे त्यो मलहरू मिक्स गरेर अहिले पनि यो गोबरहरूको धेरै बाक्लो भएन
यस्तै यहाँ जरा भेट्छ मल बाक्लै त नि, मुन्टा धेरै आउँछ नि,
ए हो। अस्ति नै टिकटकमा बनाएको मुन्टा जस्तो त्यस्तो हो नि त।
एउटा त थोरै मुन्टा आउँछ।
खै हो आफ्नो पनि देखाउन, मास्क लगाएको साला सबैतिर मछेड लगाएको गर्छ, अलिक गोरो हुनु पऱ्यो यो टाइप। किन चुनाकी
यो सुकेको सुकेको के काम,
यो सर्ट यसलाई अब माथिबाट खोइ फर खोइ
फर चाहिँदैन, हातले पुर्दा हुन्छ, हातले पुर्दा हुन्छ।
त्यो भचाउला नि फेरि
यो कहाँ बसाउँछ, यो त बसाउनु हुँदैन नि।
यो भच्यो भने त अनि त्यसको ल यसलाई यो टाइपले यसो गरेपछि यसको अब कति महिनापछि
अब उम्रिन्छ यस्तो भिजा चिसो, यो त अब उम्रिनै सकेको छ। अब यसलाई थाङ्रा लगाइदियो भइहाल्यो।
यसरी यसरी कम्पोस्ट ए के भन्छ सानो ठाउँमा पनि यसरी बनाएर खान सकिन्छ है साथीभाइहरू।
अब मुन्टा खान,
मुन्टाहरू त अब यी मुन्टै मुन्टा छन्, मुन्टा खाएर हरियो हगिँदैछ
जरा खान हुन्छ यसको मरिचमा लगाएको छैन।
के अरे यो। अब यो सागले चाहिँ हरियो खालको हक्स आउँदैछ।
अस्ति मेरो टोइलेट गएको साँच्ची नै
ल अब तपाईँहरूलाई म के देखाउँछु भने ए के किल्ची यहाँनिर भनेको यो त्यो कुडिलो पनि छ प्लस अदुवा, यो भनेको हरियोहरू भइगयो, लसुन, ए हरियो लसुन भने चाहिँ के भन्छ, अनि यो अदुवा
उता जानु नि साथी अदुवा ए सुस्तै छ के
यस्तो यस्तो अनि यहाँनिर अलिकति यो थियो र यसलाई म खन्दैछु क्या।
साग उखालेको छ दिएको कसैलाई साग दिएको सागमा दिएको
के अरे के दिएको,
सागमा
कसले दिएको?
जेठीलाई दिएको उखालेर, सुकुर्नीलाई दिएको उखालेर
ए ए ए यो किन खाली भने यहाँनिरको चाहिँ त्यो भाउजूहरूलाई दिएछ उसले, अनि त्यही भएर क्या खाली भएको भन्दैछ क्या। म दिएको दिएको भन्छ, के भन्छ भन्छ नि।
यहाँ छेउमा खनेर
अब म यहाँ आफ्नो पनि यसो हल्का खने जस्तो म पनि देखाउँछु ल। यति सिधी
तिन ठाउँ खाटा बनाइदिने त्यहाँ तिन ठाउँ खाटा टमाटर रोप्नु यहाँ खन्नु, तिन ठाउँ खाटा हो त्यहाँ दसका यस्तै खन्नु नि।
केलाई हौ, केलाई चाहिँ कहाँनिर हाल्न त अहिले ल्याउ न, माल ल्याउ न, माल ल्याएपछि अनि देखिँदैछ कि छैन हौ?
माल त उस त्यहाँ छ
सब सब खनिहाल्छु म यहाँ।
देखिँदैछ,
यो किन खनेको भन्यो भने यहाँ पहिले गोबर मलहरू भित्रपट्टि छ, त्यसलाई मिक्सअप होइन, यी सबै कुहिएर अब चाहिँ फुरुरुरु भएको छ क्या।
गाडेको छ। कमुलो पनि होला खन्नु।
कमुलो त कमुलो भइहाल्छ नि, पसिना आउने खालको। यसरी घरमा अलिअलि सानोतिनो ठाउँहरूमा पनि समय अनुसारको मालमेटरहरू ल्यायो भने है खान सकिन्छ नि त। अब गाउँमा बसेर चाहिँ सालो सबै कुरा किनेर खानु पर्यो भने चाहिँ के अर्थ भयो? यहाँ पो भनिदिन्छु ल।
मल पो लाग्छ त्यहाँ सबै पछि।
यसको छेउमा खन्नु हुँदैन, जरा काट्छ। यो काट्दै यो के हो?
सागै हो।
ए लु, पानी हाल्न पनि सजिलो हुन्छ।
डेङ बनाएर कुलो कुलोमा लगाइदिनु त्यसो भए त।
के हो घडा घडा यति नै खनिदिन्छु ल। ल कहाँ के को लागि खाल्टो खन्नु भन्दैछ?
उयो कफी रोप्नुलाई ए टमाटर
यहाँ टमाटरलाई झ्याङ त्यो
यहाँ उता यहाँ यहाँ त्यो चाहिँ पल्लो छेउमा राम्रो हो त्यो चाहिँ।
तिनवटा यतिको हुन्छ गहिरो,
तिनवटा भयो भने हाम्रो दुईजना टमाटर जस्तो म ल्याउँछु नि।
यति हो भाइ हो। जाऊ मलहरू ल्याऊ। ल्याऊ, यो पनि भयो, ड्याङ पनि सक्सेस भयो। मैले हुडी लगाएको थिएँ, सबै खोलेर क्या गरम छ। ल यो टाइपले थोरै ठाउँमा, आया सबै ढाँड दुख्यो यार। पिना ठाउँ छैन त नि के अरे। ल यस्तै तरिकाले तपाईँहरू पनि बनाएर खानु होला। के भन्नु अरू त। यहाँ लौका सौका सबै आइटमहरूलाई यसरी बनाएर पनि खान सकियो। यहाँनिर चाहिँ यो के भन्छ होला, ग्रिन कोरिएन्डर होइन त, यो चाहिँ अचारको लागि। यो रायो सागहरू पनि रेडी हुँदैछ। टमाटर टमाटर यस्तो यस्तो। ल यति विशेष आजको यो चाहिँ यसो करेसाबारीको त्यही मुनि मुनि हेरेर हिँड न, सागलाई फेरि झन्डै भाँच्यो। पहिले
पिना त टन्नै छ, पिना लाउनुपर्छ। पिना टन्नै
गोबर त्यसले पनि त्यसलाई मिक्स हान न,
माटोसँग मोलेर लाउने हो।
हुन्छ हो त्यसरी मिक्स हान भनेको क्या। ल यसलाई चाहिँ अब हुन त कृषि वैज्ञानिक त होइन,
कृषि वैज्ञानिक त हो त नि।
होइन म क्या, ए म पनि डाक्टर कृषि डाक्टर धनकुमार त हो नि होइन, कृषि वैज्ञानिक
अन्त अब कृषि वैज्ञानिक कृषक चाहिँ हो।
कृषक हो, त्यसको आफ्नै शब्द सङ्कलनमा।
पढेकोहरूले केही देखेको हुँदैन, जान्दैन। हामी नपढेको अनुभव गरेर देखिन्छ नि त।
लु
प्र्याक्टिकल छैन नि त नेपालीको पढाइमा।
यो टाइपले त्यसलाई त्यो र यो मिसाएर, यो त अघि भने नि मैले, त्यसलाई चाहिँ हामीले आलु भण्डार गरेको ठाउँमा कुहिएर गएको फ्यालेको आलुलाई त्यहाँ राखेका थियौँ ठाउँमा, त्यो त्यसरी अङ्कुराएपछि त्यसलाई फेरि हामीले यहाँ रोप्ने कोसिस गर्दैछौँ।
ठाउँ
यहाँनिरको अलिकति साग चाहिँ भाउजूहरूलाई दिँदाखेरि खाली भएको ठाउँमा के भन्छ, के आलुहरू त्यो
कुन त्यो कानपुरे,
चैनपुरे कि कानपुरे?
कानपुरे हो।
कानपुरे मलाई म त झन्डै चैनपुरे भनेको छु। यसको तरिका यही हो,
यसो गर्नु चाहिँ के हुन्छ? यो माटो चाहिँ मल छोपेर,
मलिलो हुन्छ, फुरुरु हुन्छ।
यो माटो मल छोपेर यसरी रोप्ने कारण चाहिँ के हो?
ए त्यो आलुमा मल नलागोस् भनेर क्या, आलुमा यसो गऱ्यो भने चाहिँ त्यो मलमा छ्यास छ्यास राख्यो भने पछि आलुमा चाहिँ सबै मलको काला काला लाग्छ नि त।
टाँसिँदैन, त्यो लाग्दैन, माटो मात्रै हुन्छ।
यसरी यो माटोमा स्याट्ट भएपछि आँच तरिकाले दामी दामी।
यसलाई दुई ठुक्रा पारेर दुईवटा रोप्नु हुँदैन, ठुलो भयो, ठुलो भयो नि त धेरै।
किन चक्कु ल्याउँ त,
ल्याएर यसो दुई फारे
हो त्यो रोप्दै गर, हो त्यो रोप्दै गर, यो टाइपले। त्यसलाई चाहिँ साइड लाउ त, अहिले म चक्कु ल्याइदिन्छु। अब यहाँ खिच्दैछु अनि कहाँ जानु हो
यस्तो ल
यो सर्ट। स्वाट त्यो यस यस यसरी यो यस्तो खालको बिउ, यत्रो बिउ, यो बिउ यत्रो छ, यो यत्रो छ, यो अनि यसलाई चटक्क ठिकै छ।